नमस्कार, द टाइमलाइनको यो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। आजको भिडियोमा शहीद दिवसको बारेमा जानकारीमूलक भिडियो लिएर आएका छौँ। आज माघ 16 गते 2082 यो दिन शहीद दिवसको रूपमा मनाइन्छ। तर के हामी साँच्चै बुझ्छौँ कि यो दिन किन मनाइन्छ? यो केवल सार्वजनिक बिदाको दिन मात्र होइन। यो दिन नेपालको माटोमा झरेका रगतको कथा हो। यो दिन स्वतन्त्रताको मोल हो। यो दिन हाम्रो अधिकारको गवाही हो। सन् 1846 देखि 1951 सम्म नेपालमा 104 वर्ष लामो राणा शासन थियो। यो शासनमा जनताको कुनै अधिकार थिएन, जनताको कुनै आवाज थिएन, जनताको कुनै सपना थिएन, शिक्षा पाउने अधिकार थिएन, स्वास्थ्य सेवा थिएन, प्रश्न सोध्ने अधिकार थिएन। मैले भनेको मान्नुपर्छ भन्ने निरङ्कुश शासन थियो। तर इतिहास साक्षी छ कि अन्धकार जति गाढा हुन्छ, उज्यालोको खोजी त्यति नै तीव्र हुन्छ। भगवद् गीताको त्यो श्लोक जस्तै यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्, अर्थात् जब जब अन्याय बढ्छ तब तब परिवर्तनका लागि वीरहरू जन्मिन्छन्। नेपालको पहिलो शहीद लखन थापा हुन्। विक्रम सम्वत 1933 साल फागुन 2 गते उनलाई गोर्खाको मनोकामना मन्दिर नजिकैको रुखमा झुन्ड्याएर मारिएको थियो। उनको अपराध के थियो भने तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणा विरुद्ध आवाज उठाउनु। उनी सैन्य पल्टनमा कार्यरत थिए, तर देश र जनताको पक्षमा खडा भएका थिए। अनि विक्रम सम्वत 1997 साल माघ महिना नेपालको इतिहासमा सबैभन्दा कालो र सबैभन्दा गौरवशाली महिना थियो। यो महिनामा चार वीर सपुतहरू आफ्नो जीवन नेपालको भविष्यमा अर्पण गरेका थिए। माघ 10 गते राति 12 बजे टेकुको पचलीमा रहेको खरीको रुखमा शुक्रराज शास्त्रीलाई झुन्ड्याइएको थियो। उनी संस्कृत विद्वान थिए। नेपाल प्रजा परिषद स्थापना गर्ने क्रान्तिकारी थिए। जनचेतना फैलाउने योद्धा थिए। माघ 13 गते सिफलमा धर्मभक्त माथेमालाई हत्या गरियो। उनी बङ्गालका च्याम्पियन बडी बिल्डर थिए। उनले आफ्नो शक्तिशाली शरीर देशको स्वतन्त्रताको लागि समर्पित गरेका थिए। माघ 15 गते शोभा भगवतीमा दिउँसो दशरथ चन्द ठाकुरलाई गोली हानी हत्या गरिएको थियो। त्यसै दिन राति 10 बजे शोभा भगवतीमै गङ्गालाल श्रेष्ठलाई खम्बामा बाँधी गोली हानी हत्या गरिएको थियो। गङ्गालालको अन्तिम शब्दहरू थिए कि मेरो रगतले नेपालको स्वतन्त्रताको बिउ रोपिनेछ। चारैजनालाई मृत्युदण्डको सजाय अगाडि विकल्प दिएको थियो, आत्मसमर्पण गर र बाँच वा मृत्युलाई अँगाल। चारैजनाले मृत्युलाई रोजे, किनभने उनीहरू जान्दथे कि आफ्नो जीवनभन्दा देशको भविष्य महत्त्वपूर्ण छ। कवि भूपी शेरचनका शब्दहरूमा भन्नुपर्दा हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए। कवि भूपी शेरचनका शब्दमा भन्नुपर्दा हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। ओठमा हाँसो गालामा लाली तब आउँछ जगतको, देशको पीरले भेटी जब वीरले चढाउँछ रगतको। यसै कारण विक्रम सम्वत 2012 सालदेखि माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह मनाइन्छ। माघ 16 गते विशेष कार्यक्रम गरी शहीद दिवस मनाइन्छ। आज बिहान शान्ति बाटिका रत्नपारदेखि शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी भएको थियो, माल्यार्पण भएको थियो, श्रद्धाञ्जली कार्यक्रम भएको थियो। तर प्रश्न यो हो कि माला चढाउनु मात्रै शहीदलाई सम्मान गर्नु हो? नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोश अनुसार शहीद भन्नाले आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रताको प्राप्तिका निम्ति बलिदान भएर लोकहितमा लाग्ने अमर व्यक्तिलाई बुझिन्छ। आजसम्म सरकारले घोषणा गरेका शहीदको संख्या 8470 जना छन्। तर कति ज्ञात छन्, कति अज्ञात छन्, कति अझै बेपत्ता छन्। विभिन्न कालखण्डमा शहीदहरूको बलिदान भएको छ। राणा शासनको विरुद्ध 2007 सालको प्रजातन्त्र आन्दोलन, 2046 देखि 47 सालको आन्दोलन, दशक लामो सशस्त्र द्वन्द्व, 2062-63को जनआन्दोलन र अहिले गणतन्त्र नेपाल, यी सबै परिवर्तनको पछाडि अनगिन्ती शहीदहरूको रगत छ। र अहिले यही वर्ष 2082 भदौ 23 र 24 गते तदनुसार सेप्टेम्बर 8 र 9 तारिकका दिन जेनजी आन्दोलन भएको थियो। नयाँ युवा पुस्ताको आवाजसहित सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध सुरु भएको यो आन्दोलन भ्रष्टाचार, कुशासन, दण्डहीनता, भेदभाव र आर्थिक सामाजिक असमानताको विरोधको गर्जना थियो। डिजिटल युगको युवाहरूले सडकमा उत्रिएर गरिएको यो आन्दोलन थियो। उक्त आन्दोलनमा 77 जनाको ज्यान गयो। 20 जना भदौ 23 गते, 37 जना भदौ 24 गते र 20 जनाको त्यसपछिका दिनहरूमा ज्यान गएको थियो। 2429 जना घाइते भएका थिए, जसमध्ये 17 जना 13 वर्षभन्दा कम उमेरका बालबालिका थिए। 1433 जना 13 देखि 28 वर्ष उमेर समूहका थिए। 84 अर्ब 45 करोड रुपियाँ बराबरको भौतिक क्षति भएको थियो। 12,659 सवारी साधन क्षतिग्रस्त भएका थिए। दुई दिनको आन्दोलनले सरकार ढाल्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढल्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बन्यो। नेपालको इतिहासमा पहिलो महिला प्रधानमन्त्री। यो आन्दोलन श्रीलङ्काको सन् 2022 को आन्दोलन र बङ्गलादेशको सन् 2024 को आन्दोलनपछि दक्षिण एसियामा तेस्रो ठूलो युवा नेतृत्वको आन्दोलन थियो। सरकारले भदौ 23 गते जेनजी शहीद घोषणा गरेको छ। डिसेम्बर 11 सन् 2025 मा सरकार र जेनजी प्रतिनिधिबीच 10 बुँदे सम्झौता भएको थियो। शहीदहरूको मान्यता, घाइतेहरूलाई क्षतिपूर्ति, निशुल्क स्वास्थ्य सेवा, शिक्षा, रोजगारी र सामाजिक सुरक्षाको व्यवस्था गर्ने सहमति भएको थियो। दर्शक तथा श्रोतावृन्द, केही गम्भीर प्रश्नहरू अझै छन्। पहिलो, पछिल्लो समय साना घटनाक्रम र राजनैतिक स्वार्थ अनुरूप शहीद घोषणा गर्ने प्रचलनले वास्तविक शहीदको भावनामा चोट पुगेको छ कि छैन? दोस्रो, शहीदका परिवारको अवस्था के छ? दूरदराजमा शहीद परिवारका सदस्यहरू कस्तो जीवन बिताइरहेका छन्? तेस्रो, शहीदले सपना देखेका थिए, स्वतन्त्रता, समानता, न्याय, सुशासनको सपना। के हामीले ती सपनाहरू पूरा गर्न सक्यौं? चौथो, गङ्गालाल हृदय रोग प्रतिष्ठान, शहीद गेट, सडकहरू, हुलाक टिकटमा शहीदका नाम र तस्बिरहरू छन्, तर के हाम्रो मुटुमा शहीदहरू छन्? आज नेपालको जनसङ्ख्या झन्डै 40% 30 वर्षभन्दा कम उमेरका छन्। युवा बेरोजगारी 20% भन्दा माथि छ। विश्व बैंकले नेपालको आर्थिक वृद्धि दर 2.1% मात्र हुने प्रक्षेपण गरेको छ। जेनजी आन्दोलनले देखायो कि परिवर्तन अझै बाँकी छ। युवाहरू अब मौन छैनन्। डिजिटल नेटवर्कले परम्परागत शक्ति संरचनालाई चुनौती दिन सक्छ, तर सँगसँगै यो पनि देखायो कि हिंसा र क्षतिले विकासलाई पछाडि धकेल्न सक्छ। देशले रगत मागे बलि मेरो चढाउ, रुदिनन् मेरी आमा, नेपालकी छोरी, यस्ता गीतहरू त्यसै रचना भएका होइनन्। यी गीतहरू शहीदको चेतनाको प्रतिध्वनि हुन्। प्रत्येक पुस्ताले यो प्रश्न सोध्नुपर्छ, हामी पनि देशको लागि के गर्न तयार छौँ? टेकुको शुक्रवृक्ष, सिफलको रुख, यी रुखहरूले अहिले पनि गवाई दिइरहेका छन्। माटोमा मिसिएका शहीदहरूको रगतको रङ्गहरू अझै छन्। नेपाली आकाशमा उनीहरूको सपना अझै उडिरहेको छ। हिमाल, पहाड, तराई जताततै शहीदको बलिदान छ। यो गणतान्त्रिक प्रजातन्त्र, यो स्वतन्त्रता, यो अधिकार सबै शहीदहरूले दिएको उपहार हो। तर आज यो माघ 16 केवल माला र अबिरका बीच शहीदका तस्बिर खोज्नु र राख्नु पर्याप्त छैन। शहीदलाई मुटुभित्र राख्नुपर्छ, देशलाई साँच्चै माया गर्नुपर्छ। हामी सबै प्रश्न सोधौँ आफैलाई, के हामीले आफ्नो देशको लागि केही गरिरहेका छौँ? के शहीदहरूले दिएको स्वतन्त्रताको सदुपयोग गरिरहेका छौँ कि दुरुपयोग? के नयाँ नेपाल निर्माणमा म पनि उत्तिकै जिम्मेवार छैन र? के हाम्रो युवा पुस्ता फेरि सडकमा उत्रनुपर्ने अवस्था आउनेछ? शहीदको रगतले लेखिएको यो इतिहास बिर्सनु भनेको आफैलाई बिर्सनु हो। उनीहरूको सपना पूरा गर्नु भनेको आफ्नो भविष्य बनाउनु हो। माघ 16 2082 आजका दिन मात्र होइन, हरेक दिन शहीदलाई सम्झौँ, तर सम्झनु मात्र होइन, उनीहरूको सपना साकार पार्न काम गरौँ। किनभने अन्त्यमा शहीद एउटा मर्यादा हो, एउटा विश्वास हो, देशभक्त हो। जय नेपाल, जय शहीद। शहीदको आत्माले शान्ति पाउन्, उनीहरूको बलिदान सफल होस् र हामी सबै यो नयाँ पुस्ता उनीहरूको सपनाको नेपाल बनाउन सफल हौँ।